आवधिक निर्वाचन हुन अझै 2 वर्ष बाँकी रहँदा विशेष राजनैतिक परिस्थितिका कारण फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा अप्रत्याशित परिणाम दिएको छ। लामो समयदेखि सत्ता र राजनैतिक प्रभावमा रहँदै आएका ठूला दलहरू यसपटक जमानत समेत जोगाउन नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। विगत करिब 35 वर्षदेखि राजनैतिक वर्चस्व कायम गर्दै आएका प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यस निर्वाचनमा अत्यन्त कमजोर प्रदर्शन गरेका छन्। उनीहरूलाई मतदाताले अपेक्षाकृत समर्थन नदिँदा नेपाली राजनैतिक परिदृश्यमा ठूलो परिवर्तन देखिएको विश्लेषण गरिएको छ। सुनसरीमा निर्वाचनमा प्रतिस्पर्धा गरेका 55 राजनैतिक दलमध्ये धेरैले 100 मत समेत कटाउन नसकेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा भने श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र जमानत जोगाउन सकेका छन् भने नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेद्वारले जमानत समेत जोगाउन सकेनन्। यसले देशको राजनैतिक संरचनामा नयाँ शून्यता सृजना भएको संकेत गरेको राजनैतिक विश्लेषकहरू बताउँछन्। नेकपा एमाले सुनसरीका इन्चार्ज नारायण सुवेदीले पुराना दलहरूले जनताको बदलिदो चाहना र भावनालाई सही रूपमा बुझ्न नसकेको बताउनुभयो। उहाँले जनताको मत पाएको पार्टीलाई 5 वर्षसम्म निर्बाध रूपमा काम गर्न दिनुपर्ने धारणा राख्नुभयो।
होइन, जनताको काम गरेर भोलि जनताले हाइहाई गरेर चाहिँ ठिक छ त, हामीले स्वीकार्नुपर्छ। तर अब यो 5 वर्ष निर्बाध ढङ्गले उसले काम गर्न पाउनुपर्छ, काम गर्न दिनुपर्छ, किनभने जनताको म्यान्डेट हो। जनताको म्यान्डेट सबैले स्वीकार्नुपर्छ र यो 5 वर्ष उसको अग्नि परीक्षा पनि हो। किनभने वर्तमान यो देशको साधारण स्वतन्त्र अवस्था सबैले देखेकै छ र ठिकै छ। तर पनि अब ऊ विजयी भएको छ, उसलाई पहिलो कुरो बधाई दिन्छु र यो 5 वर्ष कार्यकाल राम्रोसँग जनताको हितमा, जनताको पक्षमा उसले काम गरोस्, देशलाई समुन्नतिको मार्गतर्फ डोराउन सकोस्, त्यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली कंग्रेसका वरिष्ठ नेता भीष्म काफ्लेले पार्टीभित्रको नेतृत्व संकटलाई परिणामको प्रमुख कारण मान्नुहुन्छ। नेतृत्वको अदूरदर्शिता र आन्तरिक कलहले पार्टीलाई यो अवस्थामा ल्याएको उहाँको भनाइ छ। जनताको विश्वास गुमाउँदा जमानत समेत जोगाउन नसक्ने अवस्था आउनु राजनीतिक अस्तित्वमाथिको गम्भीर प्रश्न भएको उहाँले बताउनुभयो।
चुनावी परिणामले जे देखायो त्यसले चाहिँ कस्तो अवस्था छ भने विगतमा नसोचेका घटनाहरू जुन घटे, चुनाव परिणामले जुन घटनाहरू घटायो देखायो, त्यसले चाहिँ विगतमा पार्टी दलहरूले राम्रोसँग सुशासन र मुलुकलाई एउटा सही दिशा दिन नसक्दाखेरिको परिणामको आजको भोग्नु परेको, यो कसैले सोचेको पनि थिएन र यस्तो अवस्था आउँछ भनेर चाहिँ दलका नेताहरूले पनि यसलाई सम्हालेर लिएर जान सकेनन्।
यता सर्वसाधारण नागरिक राजेन्द्र भण्डारीले भने मतदाताले परिवर्तनको पक्षमा मत दिएको धारणा राख्नुभयो। पुरानै अनुहार र पुरानै आश्वासनबाट जनताले मुक्ति चाहेकाले यसलाई कसैको हार जित मात्र नभई परिवर्तनको संकेतका रूपमा हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार यसपटकको निर्वाचनले जनता सचेत भइसकेको स्पष्ट संकेत दिएको छ।
पहिलेको स्थापित दलहरू, यी दलहरूले जनचाहना अनुसार नै भनौँ काम गर्न नसकेको हुनाले त्यो जनचाहना अनुसारको काम नभएको र युवा सबैभन्दा विद्रोही स्वभावको युवा नै हुन्छन्। युवाहरूले नै त्यो जेनजी आन्दोलन गरे, किन भन्दाखेरि उनीहरूले टेक्ने समाउने ठाउँ भेटेनन् यो देशमा। कतै पनि उनीहरूले रोजगारी पनि पाएनन्, शिक्षा पनि राम्रोसँग पाएनन्। राजनीतिक दलहरूले आफ्नो आफ्नो काम मात्रै, आफ्नै पार्टीलाई मात्रै हेरिरहे, राजनेता कोही भएनन्। अनि त्यसले गर्दाखेरि विद्रोही भइसकेपछि यही भदौ 23 र 24 गतेको जेनजी आन्दोलनकै यो बिउ प्रत्यारोपण भयो त्यो बेला, त्यही बेलैदेखि अनिखेरि आन्दोलन भएर अहिले यो नयाँ पार्टीहरूले सबैलाई समेट्ने एकोहोर्याउन किसिमले सकेको हुनाले र पुराना पार्टीहरूले जनचाहनाको काम नगरेको हुँदा अनि यो स्थिति सिर्जना भएको हो।
शिक्षाविद तथा समाजसेवी प्राध्यापक डाक्टर राजेन्द्र शर्माले यस निर्वाचनले नयाँ राजनीतिक चेतनाको संकेत गरेको बताउनुभयो। यो परिणामले नेपाली राजनीतिमा नयाँ सोच र चेतना जन्मिएको देखाएको बताउँदै उहाँले अब राजनैतिक दलहरूले केवल सत्ता होइन, विकास र सुशासनमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो।
निर्वाचनमा के देखियो भने मुलुकभरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पनि नचाहिने, कार्यालय पनि खोल्नु नपर्ने, लिफलेट पनि बाँड्नु नपर्ने, तर मतदाताहरू आफै घन्टीमा भोट हाल्ने भनेर उत्साहित भएको एउटा माहौल थियो। त्यो माहौलको कारण के थियो भने 35 वर्षदेखिका काङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरूले देश सम्हाल्दा देशको यो हालतमा देश पुगेको, हाम्रा इन्डिकेटरहरू ओह्रालो लागेको र मतदाताहरूका मनोकाङ्क्षाहरू पुरा नभएको, त्यो असन्तुष्टिको एउटा ठुलो चाङ नेपाली जनतामा रहेछ। र भदौ 23-24 को आन्दोलनपछि ती नेपाली जनताहरूले त्यो जो आफ्नो असन्तुष्टि छ त्यो असन्तुष्टि स्वतन्त्र रूपमा प्रस्फुटन गर्ने एउटा मौका उनीहरूले त्यो पाए।
फागुन 21 को निर्वाचन परिणामलाई धेरैले नेपाली राजनीतिमा एउटा युगको अन्त्य र नयाँ युगको सुरुवातका रूपमा व्याख्या गरेका छन्। विश्लेषकहरूका अनुसार राजनीतिक दलहरूले समयअनुसार आफूलाई परिवर्तन नगर्ने हो भने उनीहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। मतदाताले दिएको यो जनादेश परिवर्तन, सुशासन र विकासप्रतिको अपेक्षाको स्पष्ट संकेत भएको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।